नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
पालो भएको छ वृष राशिको। वृष राशिका लागि यो वर्ष सन् 2019 औसत रहने देखिन्छ। नोकरीमा समस्या देखिन सक्नेछ। आर्थिक अवस्था हेर्दा यो वर्ष शुभ रहनेछ। वृष राशिका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने अवस्था आउनेछ। प्रतिस्पर्धात्मक परीक्षामा नाम निकाल्न बढी परिश्रम गर्न आवश्यक देखिन्छ। आर्थिक अवस्था हेर्दा यो वर्ष सुधारात्मक हुनेछ। आम्दानीका साथै खर्च पनि बढ्ने अवस्था छ। वर्षको मध्य भागसम्म आर्थिक अवस्था सबल रहने देखिन्छ। मार्च 7 तारिकदेखि भने राहुको गोचर धनस्थानमा स्थानान्तरण हुने हुनाले बढी खर्च हुन सक्नेछ। प्रेम सम्बन्ध हेर्दा यो वर्ष सफल रहनेछ। सामान्य विवादहरू छिट्टै सुल्झिनेछन्। वर्षभरि नै एकनास सम्बन्ध हुने देखिन्छ र पारिवारिक जीवन सन्तुष्ट रहनेछ। परिवारका सदस्यबीच उचित सरसल्लाह हुनेछ। कुनै पनि विषयमा परिवार एकजुट भई अगाडि बढ्ने योग देखिन्छ। मार्च र अप्रिल महिनामा नयाँ घर अथवा घर जग्गा वा सवारी साधन जोड्ने योग छ। वैवाहिक जीवन सुमधुर रहनेछ। आफ्नो जीवनसाथीको साथ र सहयोग हुनेछ। सामान्य उतार चढावहरू सजिलै दूर हुनेछन्। विद्यार्थीका लागि यो वर्ष सकारात्मक रहनेछ। तपाईँको परिश्रम अनुसार नै उच्च अङ्क ल्याउन सफल हुनुहुनेछ। अप्रिल र मे महिनामा अध्ययनका लागि विदेश जान सक्ने योग देखिन्छ। स्वास्थ्य अवस्था हेर्दा यो वर्ष दीर्घ रोगले सताउन सक्नेछ। कुनै दीर्घ रोग छ भने त्यसले अलिक बढी असर गर्न सक्ने देखियो र आफ्नो आहार विहारमा ध्यान दिनु, जस्तै व्यायाममा, खानपिनमा यहाँले ध्यान दिनु भएमा पक्कै पनि रोगले बढी अप्ठ्यारो पार्न सक्ने छैन। यो वर्ष ग्रहको शुभ प्रभावका लागि लक्ष्मी भगवानलाई इष्टदेव मानेर हरेक कार्य गर्नु अघि लक्ष्मीको मन्त्र जप गर्नु अथवा भगवान लक्ष्मीको पूजा आराधना गर्नु यहाँका लागि शुभ हुनेछ। मैले यो राशिफल यो वर्षको बताएँ। अब हजुरहरूलाई कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ र यदि यहाँको कुनै जिज्ञासा भए कल गर्न सक्नुहुनेछ। समग्रमा ग्रहको यस्तो अवस्थाले मान्छेको जीवनमा विभिन्न अवस्थाहरू सिर्जना गरेका हुन्छन्। यदि व्यक्ति बुद्धिमान अथवा असल भएमा परिस्थितिसँग जुधेर त्यसलाई अगाडि बढ्न सकिन्छ। यो वर्ष सफल रहोस्, यहाँले सोचेका कामहरू पुरा हुन्, यहाँको कडा परिश्रमले पुरा मूल्य पाओस्, त्यही प्रार्थना गरेँ मैले। यो प्रस्तुतिलाई लाइक, कमेन्ट तथा सेयर गरी अन्य महानुभावहरूलाई पनि जानकारी दिन म हार्दिक अनुरोध गर्दछु। जय होस्, मङ्गल होस्।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।